हजुरको उता
ऐसी हाला पी पी करके चला चले मतवाला,
अर्को सिद्धेलबाट घर।
ए।
ऐसी हाला पी पी करके चला चले मतवाला, हरि नाम का प्याला। राधा जैसी बाला, राधा जैसी बाला, राधा जैसी बाला और वृंदावन का ग्वाला, राधा जैसी बाला और वृंदावन का ग्वाला, ऐसा ग्वाला मनोहर जपो कृष्ण की माला, हरि नाम का प्याला, हरे कृष्ण की हाला, हरि नाम का प्याला प्याला, हरे कृष्ण की हाला, ऐसी हाला पी पी करके चला चले मतवाला, ऐसी हाला पी पी करके चला चले मतवाला। हरे कृष्ण में जप हो, हरे कृष्ण का जप हो, हरे कृष्ण का जप हो, हरे कृष्ण का जप हो, हरे कृष्ण की माला, हरे कृष्ण का जप हो, हरे कृष्ण की माला, दिव्य ज्योति से विकसित हो निकले मन की ज्वाला, हरि नाम का प्याला, हरे कृष्ण की हाला, हरि नाम का प्याला प्याला, हरे कृष्ण की हाला, ऐसी हाला पी पी करके चला चले मतवाला, ऐसी हाला पी पी करके चला चले मतवाला, हरि नाम का प्याला। हरे कृष्ण में बल है, कृष्ण जल और थल है, हरे कृष्ण में बल है, हरे कृष्ण में, हरे कृष्ण में, हरे कृष्ण में बल है, कृष्ण जल और थल है, हरे कृष्ण में बल है, कृष्ण जल और थल है, ऐसे जल थल नभ में तीनों नारायण की हाला, हरि नाम का प्याला, हरे कृष्ण की हाला, हरि नाम का प्याला प्याला, हरे कृष्ण की हाला, ऐसी हाला पी पी करके चला चले करके चला चले मतवाला, ऐसी हाला देख करके चला चले मतवाला। बोलिए कृष्ण कन्हैया लाल की।
श्री गणेशाय नमः। ॐ गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। जन्माद्यस्य यतोऽन्वयादितरत श्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्माप्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां। वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर। सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। परम मंगलमय सच्चिदानंद स्वरूप अखिलेश्वर अखिल ब्रह्मांड नायक पीताम्बरधारी मोर मुकुट वंशीधारी परमाराध्य श्री बालकृष्ण प्रभुको साक्षात वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराण एवं प्रातस्मरणीय श्री सद्गुरुदेव भगवानको चरणमा वन्दना गर्दै यस कथा मण्डपमा आवाहित स्थापित सम्पूर्ण देवी देवताहरूको चरणमा वन्दना गर्दै यस महान यज्ञमा वर्णित गणेशको भूमिकामा रहनुहुने श्रद्धेय गुरुलाई नमन गर्दै व्यासासीन श्रद्धेय गुरुलाई नमन गर्दै कला र गलाका धनी आदरणीय व्यक्तित्व सङ्गीतज्ञ ख्याति प्राप्त श्री कृष्ण भण्डारीज्यू लगायत उहाँका टिमलाई नमन गर्दै आफ्ना सम्पूर्ण दिवंगत हुनुभएका पितृहरूको उद्धार होस् भन्ने दिव्य कामनाले युक्त भएर आयोजना गर्नुभएका श्रद्धेय कर्ता परिवारलाई नमन गर्दै कर्ता परिवारको निम्तोलाई सहर्ष स्वीकार गरेर श्रीमद् भागवत महापुराणलाई श्रवण गर्न आउनुहुने, पाल्नुहुने सम्पूर्ण महानुभावलाई सर्वप्रथम राधे राधे भन्न चाहन्छु। जय श्री राधे। समादरणीय सज्जनवृन्द, धेरै जन्मको पुण्य एकत्रित भइसकेपछि भागवत श्रवण गर्ने अवसर प्राप्त हुन्छ। त्यो अवसर आज श्रद्धेय कर्ता परिवारले प्राप्त गर्नुभएको छ। साथमा तपाई हामीले पनि त्यो अवसर प्राप्त गरेका छौँ। सज्जनवृन्द, आज म पनि अहोभाग्यले युक्त रहेछु। आज यहाँहरू इटहरावासी भक्तजनहरूको साथमा उपस्थित भएर श्रीमद् भागवत महापुराण श्रवण गर्ने गराउने अवसर मैले प्राप्त गरेँ। सज्जनवृन्द, हामीले हिजोको प्रसङ्गमा तृतीय स्कन्धको प्रसङ्ग माता देवहूतिलाई भगवान कपिल देवले सांख्य योगको बारेमा वर्णन गरेर सुनाउनु भएको सम्मको प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। आज यहाँभन्दा अगाडिका कथा प्रसङ्गलाई हामी श्रवण गर्नेछौँ। आज हाम्रो तेस्रो दिन, हामी तेस्रो दिनमा आइपुगेका छौँ। पुराण लाउने रे भन्दा भन्दै आज हामी तेस्रो दिनमा छौँ। अहिले धेरै दर्शकवृन्दहरूले पनि युट्युब मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। आउनुहोस्, अब एउटा भजन, तत्पश्चात अगाडिका कथा प्रसङ्गहरू यहाँहरू समक्ष राख्नेछु।
जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है। जिसके हृदय में राम नाम बंद है, जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है। जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। लेकर राम नाम का सहारा, चुगली कभी ना किसी की कहे, बुरी संगत की रंगत से दूर रहे, निंदा चुगली कभी ना किसी की कहे। जिसको सत्संग जय हो, जिसको सत्संग हरदम पसंद है, जिसको सत्संग हरदम पसंद है, उसको हर घड़ी आनंद ही आनंद है। जिसके हृदय में राम नाम बंद है, जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। लेकर श्री राम नाम का सहारा, लेकर राम नाम का सहारा, इस दुनिया से कर दे किनारा। राम जी की जय हो, राम जी की ध्वजा में जो रजा बंद है, राम जी की ध्वजा में जो रजा बंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है। जिसके हृदय में राम नाम बंद है, जिसके हृदय में राम नाम बंद है, उसको हर घड़ी आनंद ही आनंद है, उसको हर घड़ी आनंद ही आनंद है।
भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, वशिष्ठ गोत्रीय समस्त पितृहरूको। सज्जनवृन्द, हामी श्रीमद् भागवत महापुराणलाई श्रवण गर्दैछौँ। श्रीमद् भागवत महापुराण श्रवण गर्ने क्रममा छौँ हामी। हिजोको प्रसङ्गमा हामीले माता देवहूतिलाई पुत्र भगवान कपिल देवले सांख्य योगको वर्णन गरेर सुनाउनु भएको प्रसङ्ग श्रवण गरेका थियौँ। माता देवहूतिलाई अब अष्टाङ्ग योगको बारेमा भगवान कपिल देवले वर्णन गरेर सुनाउनुहुन्छ। योगका आठवटा अङ्ग हुन्छन्। योगको अर्थ युजिर योगे धातुबाट योग शब्द बन्दछ, जसको अर्थ जोड्नु भन्ने हुन्छ। त्यही योगलाई अहिले योगा भन्छन्। YOGA spelling यस्तो हुन्छ। यसलाई पाश्चात्य मुलुकमा उच्चारण गर्ने क्रममा योगा भने त्यसकै प्रभाव तपाईँ हामीलाई पनि पर्यो अनि हामी पनि योगा भन्छौँ, तर वास्तवमा योग हो, योगा होइन, योग हो। योगको अर्थ जोड्नु भन्ने हुन्छ। योगा गर्दाखेरि के हुन्छ? शरीरको मांसपेशीहरू एक आपसमा जोडिन्छन्, मजबुत हुन्छन्। एउटा अर्थ यो। अर्को योगको अर्थ हुन्छ जीवात्मालाई परमात्मासँग जोड्नु। योगको अर्थ यो हुन्छ। योगका मुख्य आठवटा अङ्ग हुन्छन्। अहिंसा, सत्य, स्तेय, ब्रह्मचर्य, परिग्रह, यमः, यम, नियमासन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधयो अष्टावङ्गानि। के के? यम, आठवटा अङ्गको कुरा गर्दैछु म योगको। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। योगका यी आठवटा अङ्गहरू भए। अब यम यमका पनि पाँचवटा अङ्गहरू छन्। अहिंसा, सत्य, स्तेय, ब्रह्मचर्य, परिग्रह, यमाह। अहिंसा, प्रत्येक व्यक्तिले हिंसा गर्नु हुँदैन। भन्न सजिलो छ, व्यवहारमा उतार्न गाह्रो छ, तर हामीले प्रयत्न गर्नुपर्छ। अहिंसा, हिंसा गर्नु हुँदैन। हिंसा हेर्नुहोस्, विभिन्न खाले हिंसा हुन्छन्। तन, शरीरले हिंसा हुन सक्छ। शरीरले हामीले कसैलाई हानि पुर्यायौँ भने त्यो शारीरिक हिंसा भयो। अब मन, मनले हामीले कसैको अहित चितायौँ, नराम्रो चितायौँ भने त्यो मानसिक हिंसा भयो। तन, मन, वचन। वचनले हामीले कसैलाई अपशब्द प्रयोग गर्यौँ, नराम्रो शब्द प्रयोग गर्यौँ भने त्यो के भयो? वचनको हिंसा भयो। यसरी तन, मन, वचनले पनि हिंसा गर्नु हुँदैन। यो सबैको लागि हो, तपाईँ हामी सबैको लागि। अहिंसा, हिंसा नगर्नु। असत्य, असत्य नबोल्नु, सत्य बोल्नु। सत्यम वद, सत्यम चर, सत्य बोल, सत्य व्यवहार गर। बोल्ने एउटा, गर्ने अर्को, त्यस्तो नगर। यहाँ भगवान कपिल देवले माता देवहूतिलाई भन्नुहुँदैछ, आमा, प्रत्येक व्यक्तिले सत्यम वद, सत्य बोल्नुपर्छ, हिंसा गर्नु हुँदैन, सत्य बोल्नुपर्छ। अनि अस्तेय, चोरी गर्नु हुँदैन। स्तेय भनेको चोरी गर्नु, नस्तेय इति अस्तेय, चोरी नगर्नु। चोरी कसैले पनि गर्नु हुँदैन। यो माता देवहूतिको लागि मात्र होइन, तपाईँ हामी सबैको लागि यो ज्ञान हो। चोरी गर्नु हुँदैन। ब्रह्मचर्य, ब्रह्मचर्य व्रतलाई धारण गरेर बस्नुपर्छ। अब गृहस्थीबाट यो सम्भव हुन्छ त? हुन्छ। भगवान रामलाई रामायणमा ब्रह्मचारी भनिएको छ, जबकि गृहस्थी हुनुहुन्थ्यो तर पनि ब्रह्मचारी हुनुभयो। कसरी भन्दा एक पत्नी भक्त, आफ्नो पत्नीमा सन्तुष्ट रहने व्यक्ति ब्रह्मचारी समान हुन्छ। अपरिग्रह, परिग्रह भनेको सङ्ग्रह गर्नु, अपरिग्रह भनेको जति आवश्यक छ त्यति सङ्ग्रह गर्नु। सङ्ग्रह गर्नुपर्छ गृहस्थीले, तर जति आवश्यकता छ त्यति मात्र सङ्ग्रह गर्नुपर्छ। हेर्नुहोस्, मौरीले आफ्नो आवश्यकताभन्दा धेरै सङ्ग्रह गरेको हुन्छ, पछि आफ्नो आवश्यकताभन्दा धेरै सङ्ग्रह गरेको कारणले गर्दाखेरि उसको मृत्युको कारण त्यही मह बन्न पुग्छ। मह त मौरीले खान पाउँदैनन्, उल्टै बरु के हुन्छ, महको कारणले गर्दाखेरि मौरीहरूको मृत्यु हुन्छ। त्यसकारण जति जीवनमा आवश्यकता छ त्यति सङ्ग्रह गर्नु, जति आवश्यकता छैन, जुन चिजको आवश्यकता छैन त्यसको सङ्ग्रहै नगर्नु, त्यो मृत्युको कारण हुन सक्छ। माता देवहूतिलाई भगवान कपिल देवले यो प्रसङ्ग सुनाइरहनु भएको छ अष्टाङ्ग योगको। यमको हामीले बुझ्यौँ, यमपछि नियम। अब नियम भनेको चाहिँ के हो त? शौच, सन्तोष, तप, स्वाध्यायेश्वर प्रणिधानानि नियमाः। नियम पनि पाँच प्रकारका हुन्छन्। शौच, शौच भनेको पवित्र भएर रहनु, पवित्रतापूर्वक रहनु। शौचको अर्थ शारीरिक रूपमा पवित्र हुनु, मानसिक रूपमा पनि पवित्र हुनु, अनि वचन पनि पवित्र प्रयोग गर्नु। यसको नाम हो शौच। शौच, सन्तोष। अब सन्तोष, सन्तुष्ट रहनु।
जे जति प्राप्त छ जीवनमा त्यसमा सन्तुष्ट रहनु। मेरो कर्म अनुसार मैले यति प्राप्त गरेँ भनेर सन्तुष्ट रहनु। अब हेर्नुहोस्, कसैको ठुल्ठुलो महल हुन्छ, कसैको सानै हुन्छ घर। अब कसैको ठुलो महल देखेर हामीले ईर्ष्या गर्यौँ भने त मानवता भएन। तपाईलाई पनि ठुलो महल बनाउन मन लागेको छ भने कर्म गर्नु पर्यो, तद अनुरूप कर्म चाहिँ नगर्ने अनि ठुलो ठुलो महलको इच्छा गर्ने, ठुलो ठुलो पदको इच्छा गर्ने, यो त भएन। कर्म नगरिकन पद पनि प्राप्त हुँदैन र धन सम्पत्ति पनि प्राप्त हुँदैन। तपाईलाई धेरै धन सम्पत्ति प्राप्त गर्नु छ, ठुलो पदमा पुग्नु छ, तद अनुरूप कर्म गर्नुपर्छ अनि प्राप्त हुन्छ। तर ईर्ष्या नगर्नु भनेको छ। ईर्ष्याले के हुन्छ? आफ्नै नोक्सान हुन्छ। ईर्ष्यामा समय बर्बाद हुन्छ। अरूको ईर्ष्या गरेर हामी के पाउँछौँ? कसैको उन्नति हुँदैछ, कसैको प्रगति हुँदैछ भने हाम्रो धर्मशास्त्रले भन्छ खुसी हुनु, अझै बरु उसलाई सहयोग गर्नु। तर समाजमा के हुन्छ? यसको उल्टो हुन्छ। कसैको उन्नति हुँदैछ, कसैको प्रगति हुँदैछ भने मान्छेले खुट्टा तान्नेतिर लाग्छ, हैन, बिगार्नेतिर, विघ्न गर्नेतिर लाग्छन्। तर हाम्रो धर्मशास्त्रले त्यस्तो भनेको छैन। बरु सहयोग गर्नु, उसलाई सहयोग गर्ने तपाईँलाई समय छैन भने खुसी हुनु, निराश नहुनु, ईर्ष्या नगर्नु। शौच, सन्तोष, तप, तपस्वी हुनु। अब तपस्वीको अर्थ आँखा चिम्लेर वनमा अथवा कुनै पनि तीर्थमा आँखा चिम्लेर ईश्वरको ध्यान गर्नु मात्र तपस्या होइन। तपस्याको अर्थ त सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु, सुख र दुःखलाई समान रूपले हेर्नु, विचलित नहुनु, सुख भयो भनेर फुरुक्क पनि नहुनु, त्यो सुख सधैँ नहुन पनि सक्छ। दुःख भयो भनेर निराश पनि नहुनु, सधैँ दुःख नहुन पनि सक्छ, फेरि सुख प्राप्त हुन सक्छ। त्यसकारण तपस्वी बन्नेतिर अग्रसर रहनु। भगवान कपिल देवले माता देवहूतिलाई भन्नुहुँदैछ, यो तपाईँ हामी सबैलाई काम लाग्ने कुरा हो। स्वाध्याय, स्वाध्यायको अर्थ पढ्नु। प्रत्येक व्यक्तिले पढ्नुपर्छ। अब अक्षर चिनेकोले त पढ्ने, नचिनेकोले चाहिँ के गर्ने त फेरि प्रश्न उठ्न सक्छ। नचिनेकोले पुराण सुन्ने, सत्सङ्ग सुन्ने, प्रवचन सुन्ने, सुन्दाखेरि पनि धेरै कुराहरू थाहा हुन्छ। कतिपय कुराहरू हेर्नुहोस्, पढ्दा थाहा हुँदैन, तर सुन्दा थाहा हुन्छ। त्यसकारण सुन्नु, जति बोलिन्छ नि त्यति त्योभन्दा डबल दोब्बर सुन्नु भनेको छ। भनेपछि सुन्नु धेरै पर्छ, बोल्नुभन्दा सुन्नु धेरै। जस्तो हामी बोल्छौँ, हामीले सुनि पनि रहेका हुन्छौँ, अरूको पनि सुन्नुपर्छ। आफूले कसरी प्रवचन गरिँदैछ र त्यही कुरालाई कसरी अरूले व्याख्या गर्दैछन् सुन्यो भने त दुइटै भयो नि, आफ्नो पनि भयो उसको पनि भयो, दुइटै तरिकाले व्याख्या गर्न सकिने भयो। त्यसकारण बोल्ने मात्र होइन, पढ्ने मात्र पनि होइन, सुन्ने पनि गर्नुपर्छ। ईश्वर प्रणिधानानी, ईश्वर प्रणिधानानी भनेको ईश्वरप्रति नतमस्तक हुनु। काहीँ मन्दिर आयो, बाटोमा जाँदा मनमा नै निहुरेर ढोग्ने। अब पैदल छौँ भने, समय छ भने मन्दिरमा गएर दर्शन गर्दा पनि भयो। पुराणमा आयौँ, समय छ, अप्ठ्यारो केही छैन, मण्डपमा आएर हामीले शिर निहुर्यायौँ भने भगवान्ले त तपाईँलाई हेरिरहनु भएको छ नि, तपाईँलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। तपाईँ मण्डपमा प्रवेश गर्नुभयो, कथा मण्डपमा, तपाईँमा पुरा श्रद्धा छ, तपाईँले परैबाट प्रणाम गर्नुभयो। यहाँ आउँदा मात्र पुण्य पाइने होइन, कथा मण्डपमा, व्यास मण्डपमा तपाईँले परैबाट पनि मनमा नै प्रणाम गर्नुभयो, दर्शन गर्नुभयो, भने पनि फल पाइन्छ, किनभने भगवानले त तपाईँलाई हेरिरहनु भएको छ। सम्पूर्ण संसारको साक्षी हुनुहुन्छ ईश्वर। जसरी सूर्य साक्षी छन् नि, हामी अरूलाई लुकाउन सकौँला तर सूर्य, चन्द्रमा, वायुलाई लुकाउन सक्दैनौँ। वायुले हामीलाई हेरिरहेका हुन्छन्, हाम्रो नजिकै हुन्छ। अब नियमको बारेमा पनि हामीले बुझ्यौँ। अब यम नियमासन, आसन भनेको चाहिँ के हो त भन्नुहुन्छ भने सुखपूर्वक बस्नुलाई आसन भनिन्छ। जसरी हामी गुरुहरू पलेटी मारेर बस्छौँ नि, यसलाई आसन भनिन्छ, सुखपूर्वक बस्नु। अब यहाँहरूको अभ्यास छैन,